नमस्कार साथीहरू, आज पुस 29 गते पुसको अन्तिम दिन सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा HIDCL भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पुस महिनालाई नेप्सेले रातो झन्डा देखाउँदै बिदा गरेर गएको छ। अब माघबाट शेयर बजार के हुन सक्छ, आजको शेयर बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ? अन्तिम आवरमा आज भीषण बाई आएको हो। अन्तिम आवरको चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र HIDCL भन्ने कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई फेरि न्युट्रलको ठ्याक्कै 50 मा आइपुगेको छ। यसभन्दा अगाडि पनि 50कै लेभलबाट ग्रेडी हुन थालेका थिए लगानीकर्ताहरू। यसपालि चाहिँ न्युट्रलको यो 50.89 मा आजको दिनमा आइपुगेको कुरा तपाईहरुलाई जानकारी गराइसकेपछि आज नेप्से 0.59% घटेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट पनि घट्दै गर्दा आज सबै सेक्टरहरू घटेका छन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज होटल एन्ड टुरिज्म, ट्रेडिङ र फाइनान्स सेक्टर रहेछ भने अरू सेक्टर त्यति ठुलो परिमाणमा घटेको अवस्था देखिँदैन भने आजको दिनमा टप गेनरमा यो बाराई हाइड्रो पावर कम्पनी लिमिटेड 10%ले यसले सर्किट लगाएको रहेछ। त्यस्तै गरी super Madi hydro power limited, Narayani development, त्यस्तै गरी यो support micro finance, SBI bank, त्यस्तै गरी LLBS भनेको लक्ष्मी लघुवित्तीय संस्था, MKSC भनेको माईखोला, KKS भनेको खानीखोला, नेदी, डिबेन्चर लगायतका धेरैजसो आज हाइड्रो पावर कम्पनीहरू, केही माइक्रो र केही डेभलपमेन्ट ब्याङ्कहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आज सिन्धु रहेछ। त्यस्तै गरी यो आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड आज लुजरमा रहेछ। त्यस्तै गरी यो रिभर्स फल्स पावर लिमिटेड, त्यस्तै गरी यो कुमारी यो डिबेन्चर रहेछ। त्यस्तै गरी अप्पर युवा खोला hydro power, NFS, debenture, TPC लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा NRN छ, सिन्धु छ, SMHL छ, नेदी छ, SPPL छ, SPDL छ, SPDL, SAPDBL, सास, JFL, NFS लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। दोस्रोमा development bank, finance, micro finance, commercial bank, investment, life, non life, other manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि लिडिङ नम्बर 1 ब्रोकरमा 58 नै छ, यसको बाई छ। आज यसले भीषण बाई गरेको छ, 44 करोडको किन्दा जम्मा 27 करोडको मात्र बेचेको छ भने 4 नम्बरको अझै भीषण बाई रहेछ, 37 करोडको किन्दा जम्मा 17 करोडको बेचेको छ, 2.17 भनेको एकदमै आक्रामक बाई छ। 28को पनि बाई छ, त्यसै गरी 49को बाई छ, 45 सेल छ, 42 बाई छ र अरू बाँकी ब्रोकरहरूको आज सेल रहेछ। टप 10 ब्रोकरको फ्लोरसिटबाट लिडिङ ब्रोकरहरू 58, 42, 28 लगायतका ब्रोकरहरूको आज 5वटा ब्रोकरको टप बाई छ भने बाँकी 5वटा ब्रोकरको सेल छ र आज बजारमा बाई र सेलको अवस्थालाई केलाउँदाखेरि डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 50-50 डिमान्ड जति छ सप्लाई नै त्यति नै छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछु। आज नेप्से 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा आइपुगेको छ र आजको क्यान्डल चाहिँ लोवर स्याडो, हल्का अप्पर स्याडो पनि र रियल बडी भएको एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ। कस्तो क्यान्डल फर्मेसन गरेको भन्दाखेरि यस्तै प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ आजको बजारमा। यो पनि सपोर्ट जोनमा आएर यस्तै प्रकृतिको क्यान्डल, यो 29 सेप्टेम्बरको क्यान्डल र आज 13 जनवरीको क्यान्डल एकदमै मिल्दोजुल्दो छ। यो क्यान्डल बनेपछि बजारले एउटा मजाले र्याली समातेको थियो। अब आशा गरौँ आजबाट पुस महिना समाप्त भएको छ। पुस महिनाको ब्रोकर हिसाब मिलान, त्यस पछाडि लिएर सामा ब्याजको लागि जुन पैसाको जो गर्नुपर्ने बाध्यता थियो त्यो सबै आजबाट समाप्त भएको छ। अधिकांश बैंकहरूले पुस महिनाको लागि जुन बेस रेट तय गरेका थिए, माघको लागि पनि ब्याजदरको बेस रेट त्यही तय गरेका छन् र दुईटा बैंकले त बेस रेट अझ घटाएका छन्। एसबीआई र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले ब्याजदर बढ्छ भन्ने आतङ्क पनि अब समाप्त भएको छ। अब माघ लागेपछि बजार के हुन्छ भन्ने कुरा हामीले हिजो पनि बताएका थियौँ। दुई तीनवटा कारणले बजारलाई सकारात्मक अथवा नकारात्मक असर पार्ने सम्भावना रहन्छ माघ लागेपछि। पहिलो कारण भनेको माघको फर्स्ट हप्ताबाटै विभिन्न कम्पनीहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट पस्कन सुरु गर्नेछन्। बैंक तथा वित्तीय संस्थाहरूको सुरुमा क्वार्टरली रिपोर्टहरू आउन सुरु गर्नेछ, जुन रिपोर्टमा बैंक तथा वित्तीय संस्थाको रिपोर्ट फर्स्ट क्वार्टरको भन्दा सुध्रेर आयो, एनपिएल घटेर आयो भने बजार पोजिटिभ हुन्छ भनेर हामीले हिजो पनि भनेका थियौँ। बजारलाई सकारात्मक असर गर्छ त्यस्तो भयो भने। यदि फर्स्ट क्वार्टरको भन्दा एनपिएल पनि बढेर रिपोर्ट पनि खस्केर आयो भने त्यसले फेरि बजारलाई नकारात्मक असर पार्न सक्ने सम्भावना रहन्छ, एउटा त्यो कारण हो भने। अब माघ लागेपछि अरू कुनै पनि त्यस्तो बजार घट्नुपर्ने केही पनि कारण छैन। माघ लागेपछि अब लगानीकर्ताहरूले सबै पैसाको जो गरिसकेका छन्, अब त्यसरी पैसा निकाल्नुपर्ने बाध्यता पनि छैन। त्यसकारण डिमान्ड पक्ष बलियो भएर अब भोलि सार्वजनिक बिदा होला सायद, पर्सिबाट बजार यही लेभलबाट फर्कँदै माघ महिनामा राम्रै वृद्धि दर बजारले लिन सक्छ भन्ने आशा हामीले गर्न सक्छौँ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइन, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनको पोइन्टलाई मिलाउँदाखेरि यस्तो प्रकारको सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बजारले फर्मेसन गरेको छ। अब यो प्याटर्नभन्दा माथि ब्रेकआउट गर्यो भने यो एउटा रेसिस्टेन्ट जोन पनि छ 2660 देखि 2690 को एरियामा, त्यसलाई तोड्नु पर्यो माथि जानको लागि माघमा। अब बजार तल चाहिँ यो लेभलभन्दा तल जाला जस्तो मलाई लाग्दैन, किन भन्दा धेरैचोटि यहीँबाट बजारले फर्कने कोसिस गर्दैछ। यहाँबाट पनि धेरै समय यहीँ सङ्घर्ष गरेर अप ट्रेन्ड समातेको थियो। अहिले पनि लगातार 3 दिन घटिसकेको छ बजार। अब 3 दिन घटिसकेपछि अब अर्को दिन चाहिँ जुन 2 गते बजार खोल्छ, 2 गतेबाट फेरि बजारले र्याली समाते अगाडि बढ्छ कि जस्तो हामीलाई लाग्दछ। किन लाग्दछ भन्ने कुरा अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब एसएमएमा यो 50 डेजकै लेभलमा क्यान्डल छ। 50 डेजलाई आज तोडेर तल त गएको छ, तर अझै पनि छोडेको छैन। इएमए 100 डेजकै लेभलमा बजार छ। 2602.39मा यो थियो, आज 2594.13मा लो जाँदाखेरि 2580.74सम्म बजारको खसाइ भएको थियो भन्ने कुरा मैले तपाईँलाई यो लाइनबाट पनि जानकारी गराउन चाहन्छु। अब सपोर्ट जोन यही याद गर्नुहोला, 2570 देखि 2605। अब पहिलो रेसिस्टेन्ट जोन भनेको 2660 देखि 2690 हो। अब बजारले साँच्चीकै अपट्रेन्ड समात्नको लागि अहिलेको लेटेस्ट यतिबाट हेर्दाखेरि यो हाईभन्दा यो हाई माथि भएको थियो, हायर हाई बनेको थियो। अब यो क्यान्डलको लो भन्दा अब बन्ने क्यान्डलको लो के हुनु पर्यो, हायर लो हुनु पर्यो। पर्सिबाट बजार फर्कियो भने हायर लो बनाउँछ अनि दोस्रो हायर हाई बनाउनको लागि जाँदा तेस्रो हायर हाई बनाउन जाँदा यो रेसिस्टेन्स जोन तोड्नु पर्यो। अनि त्यस पछाडि बजारको यात्रा भनेको चटानी, अहिलेको चटानी पहरो भनेको कति हो त भन्दा 2780 देखि 2815 को लेभलमा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अहिलेको बढाइमा 15वटा क्यान्डल नपुगेको हुनाले हामीले यो हाईबाट यो लो अनि यो हाईमा एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि 0.236मा सपोर्ट लिन सकेन। यसलाई तोडेर आज क्यान्डल तल झऱ्यो र अब 0.382 नै अबको सपोर्ट हो भनेर हिजो पनि भनेका थियौँ। आज लगभग त्यही एरियामा 2580 भनेको लगभग 2576 80 भनेको नजिक नजिकै एरियामा आएर मजाको लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। यसरी हेर्दाखेरि अब बजार फर्कन सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा तल गएको छ। अब सपोर्ट 1 त धेरै तल छ। यसबाट हेर्दाखेरि सुपर ट्रेनबाट अझै यहाँबाट त्यार्सिराखेको छ सुपर ट्रेनको लाइन। यो लाइन त्यार्सिसकेपछि स्वाट्ट तल झरेर अनि क्यान्डल माथि लाइन तल भयो भने बल्ल बाई सिग्नल दिन्छ भने यता इचिमो क्लाउडको जुन कन्भर्जन लाइनलाई हिजो सपोर्ट लिन खोजेको थियो, आज कन्भर्जन लाइनलाई छोडेको छ, तर क्लाउडलाई अझै छोडेको छैन। अब अर्को दिनबाट बजार फर्क्यो भने माथि नै जाने अवस्था रहन सक्छ भने अब सपोर्ट यतातिर देखाइराखेको छ यसले 2569तिर, रेसिस्टेन्स चाहिँ यसले माथि नै देखाइराखेको छ 2788देखि 2795मा चुकुलो रेसिस्टेन्स देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राख्न चाहेँ। र अब आजको बजारलाई 1 आवरको चार्टबाट विश्लेषण गर्दा आज पनि हिजोको भन्दा मजाको, हिजो चाहिँ अलि कम, अलिकति रियल बढी कम भएको थियो, आज मजाको रियल बढी भएको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। लास्ट 2 घन्टामै ह्याम्बर क्यान्डल छ, पहिलो रेड ह्याम्बर छ र लास्ट आवरमा चाहिँ यो ग्रिन ह्याम्बर क्यान्डल छ र 6.29 अङ्कले लास्ट आवरमा आज बजार घन्टाबाट विश्लेषण गर्दाखेरि बढेको अवस्था देखिन्छ र आज भीषण भोल्युम पनि परेको छ लास्ट घन्टामा। आज लास्ट घन्टामा कति, हिजो चाहिँ त्यति धेरै भोल्युम परेको थिएन, तर आज अन्तिम आवरमा 2 अरब 36 करोडभन्दा बढेको भोल्युम परेको छ। यसबाट के बुझिन्छ भन्दा आज पुस मसान्त समाप्त भएको उपलक्ष्यमा अन्तिममा मजाले अपरेटरहरूले सेयर उठाएको जस्तो बजार घटाएर सेयर उठाएको सङ्केत चाहिँ यो भोल्युम र यो क्यान्डलले दिन्छ भन्ने कुरा राख्न चाहन्छु भने यता आरएसआई पनि एउटा ओभरसोल्डतिरबाट मजाले उठेर माथितिर जान खोजेको छ। हिजो यहाँबाट फर्कन खोजेको थियो, आज चाहिँ 34.91सम्म आएर 38.80मा पुगेर बन्द दिएको छ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने यता चाहिँ एमएसिडीको बार पनि मधुरो बनेको छ आज घन्टाको, यो पनि पोजिटिभ हो। स्टोकेस्टिक आरएसआई पनि हल्का यहाँबाट टर्न गर्न खोज्दै गरेको अवस्था छ। मनी फ्लो इन्डेक्स पनि एकदमै ओभरसोल्डमा आएर कतिसम्म आएको रहेछ त भन्दा आज मनी फ्लो इन्डेक्स चाहिँ एकदमै जिरोमा आएर मजाले उठेको अवस्था देखिन्छ। यसरी 1 आवरबाट बजार पोजिटिभ वेभमा जाने तर्खर हिजो आजै गरेको अवस्था देखिन्छ। यताबाट मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हल्का चाहिँ सप्लाई भएको अवस्था देखिन्छ हिजो आज बजारमा। यता बोलिन्जर ब्यान्ड डाउन ट्रेन्डमै गइराखेको छ। मिडल ब्यान्डलाई छोडिसकेपछि अब लोवर ब्यान्डसम्म भनेको 2562, अब लोवर ब्यान्ड पनि माथि जाने, त्यही हामीले 2570 भन्यो भने त्यही लेभलबाट बजार फर्कन सक्ने सम्भावना छ। आज भोल्युम बढेको छ, हिजोको भन्दा धेरै राम्रो भोल्युम परेको छ, 6 अरब 65 करोडभन्दा बढीको भोल्युम परेको छ र अन्तिम आवरमै 2 अरबभन्दा बढीको भोल्युम हामीले अघि नै तपाईँलाई देखाइसक्यौँ। अन्तिम आवरमै आज कतिको भोल्युम परेको थियो त भन्दा 1 आवरमा आज चाहिँ 2 अरब कति करोडको भोल्युम अघि हामीले देखाइसकेका छौँ तपाईँहरूलाई। 2 अरब 36 करोडको भोल्युम त आज अन्तिम आवरमा परेको छ। यसबाट लास्ट आवरमा मजाले सेयर उठाएको सङ्केत देखिन्छ। भोल्युम बढ्नु भनेको आजको सेलिङको भोल्युम होइन कि अन्तिम आवरमा मजाले भोल्युम परेको हुनाले बाइङकै भोल्युम हुनसक्छ। आरएसआई 41.39तिर आएको छ, 40 भन्दा तल नजाला, किनभने आरएसआईले हायर लो बनाउँदै माथितिर गइराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने एमएसिडीको बार आज छोटिएको छ। एमएसिडी फेरि यहाँ हल्का टर्न गरेर -16.39 र -19.18मा सिग्नल लाइन छ। अब हुक बनाएर माथि उठ्यो भने अझ बेस्ट हुनेछ भन्ने कुरा राख्न चाहन्छु भने यता स्टोकेस्टिक आरएसआईले पनि फेरि हुक बनाउने जस्तो अवस्था देखिँदैछ। यसरी हुक बनायो भने अझ राम्रो हुनेछ। मनी फ्लोबाट अगाडि नै हामीले बताइसकेका छौँ। यसरी 1 आवरबाट बजार पुरै पोजिटिभ वेभमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ, तर 1 डेबाट अझै पनि अर्को दिनको क्यान्डल हेरेपछि बल्ल कन्फर्मेसन गर्न सकिन्छ। 1 आवरबाट हामीले पहिला सुरुमा कन्फर्मेसन गर्ने हो, 1 आवरबाट बाई सिग्नल दिन खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले आजको नेप्सेको विश्लेषणबाट तपाईँहरूलाई सुनाउन चाहेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँहरूले यो स्मार्ट वेल्थ भन्ने प्रडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउने, अध्ययन अनुसन्धानलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्, 10% यसका हरेक प्रडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँहरूकै अनुरोधमा यो hydro electricity investment and development कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको अनलकिङ डेट भइसकेको छ। 4.91 करोड युनिट 20% चाहिँ पब्लिक सेयर छ। अनलकिङ डेट भए पनि पुरै प्रमोटर सेयर पब्लिकमा गएको छैन। प्रमोटर सेयर चाहिँ 19.65 युनिट 80% चाहिँ प्रमोटर सेयर छ भने यसको चाहिँ टोटल पेड अप क्यापिटल एकदमै लार्ज क्यापको कम्पनी हो, 24 अरब 56 करोडको यो कम्पनी हो भने यसको फर्स्ट क्वार्टरको रिपोर्टहरूलाई अध्ययन गर्दा यसको इपिएस 4.46 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युसन त्यति नै छ, नेटवर्थ 118.12मा छ।
पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ। आरओए 3.71 छ, आरओए राम्रो रहेछ 4.46 छ। ग्रोथ रेट चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 27.76% यसको नाफा घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ छ भन्ने कुरा राख्न चाह्यो भने यो चाहिँ अहिले न्युट्रल जोनमा रहेछ यो कन्फिडेन्स लेभलबाट हेर्दा। र आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एक नम्बर ब्रोकरले चाहिँ अलिक बढी बेचेको रहेछ, 17.82 के बेचेको रहेछ भने एकुमुलेसन रहन्छ। विकबाट हेर्नुहुन्छ भने विकमा पनि एकुमुलेसन डिस्ट्रिब्युसन केही पनि छैन भन्ने कुरा राख्न चाहेँ। 49 नम्बर ब्रोकरले आज 11.25%ले किनेको रहेछ। 41, 62, 43, 45, 38 लगायतका ब्रोकरको बाई रहेछ भने सेल एक नम्बर ब्रोकरले आज आक्रामक सेल गरेको रहेछ, अलि बढी सेल गरेको रहेछ। 60, 17, 21 लगायतका ब्रोकरको सेल रहेछ। ब्रोकर होल्डिङबाट 49 नम्बरको 43.47 के अझै पनि होल्डिङ रहेछ। 43, 10, 65, 4, 69 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा मैले यो चुकुलबाट जानकारी गराएँ। आजको दिनमा ब्रोकर फेभराइटमा कुन ब्रोकरको कुन फेभराइट कम्पनी परेको छ भने तपाईँले हेर्न चाहनुहुन्छ। 65मा टिआरएस परेको रहेछ, त्यसै गरी 65कै यो सिएचएल छिलेमे परेको रहेछ, एसएमएचएल 28 र 65को परेको रहेछ। यसरी तपाईँहरूले मजाले यहाँबाट हेर्न सक्नुहुन्छ कुन ब्रोकरको फेभराइटमा कुन कम्पनी पर्यो भनेर। यो टुल्सबाट तपाईँले हेरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा सपोर्ट बनाउन खोज्दै हुनुहुन्छ भने, यो चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्रडक्ट हुनसक्छ, 365 दिनको लागि हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो HIDCL भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा यो सपोर्ट जोनबाट उठेर माथि जान खोजेको रहेछ, तर माथि जान सकेन, फेरि सपोर्ट जोनतिरै आउँदै गरेको अवस्था देखिन्छ। 96.50देखि 99.50मा यसको सपोर्ट जोन छ। आज यसले 100.23मा क्लोजिङ दिएको छ। अब यो माथितिर गयो भने यसलाई तोडेर यसको हाई कति थियो भन्दा 103.68 भन्दा माथि गयो भने यसको यात्रा 110देखि 113.20सम्मको हुनसक्छ भन्ने कुरा मैले यो इन्भेस्टमेन्ट सेक्टरको राख्न चाहेँ। एनटिसीलाई बाई सिग्नलमा देखाएको रहेछ। किन बाई सिग्नलमा देखायो भन्दा एनटिसीको जुन यो सपोर्ट जोन थियो त्यो जोनभन्दा तल त गइसकेको छ आज। यसले यो जोनमा बाई गर र यो 1140देखि 1200मा बेच 1:7.17 रिस्क रिवार्ड पाउँछ। रिस्क 1 हुँदा रिवार्ड 7.17 एकदमै बेस्ट रिवार्ड छ। तर आज यो 895 भन्दा तल गएको अवस्था देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने आज यसको क्लोजिङ 887मा भएको हुनाले यो सपोर्ट जोनलाई तोडेको हो कि जस्तो अवस्था देखिन्छ। अब यहाँसम्म यदि यो तोडेको हो भने भोलि पनि अब आउने दिन पनि घट्यो भने यसको यात्रा 800देखि 815सम्मको हुन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यो एनटिसीको राख्न चाहेँ भने तपाईँले यो मेरो लगानीका विभिन्न प्रडक्टहरू जुन देख्नुहुन्छ यहाँ, यी कुनै पनि प्रडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबार अध्ययन अनुसन्धानलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। तपाईँहरूले अध्ययन अनुसन्धानमा यस्ता पोर्टलहरू जोड्न खोज्दै हुनुहुन्छ भने भन्ने कुरा राखेको। अब म तपाईँहरूकै अनुरोधमा यो हाइड्रो इलेक्ट्रिसिटी कम्पनीको टेक्निकल लाइसेन्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्नुहुन्छ भने यो पनि सपोर्ट जोनमा रहेछ। 225देखि 235को एरियाजको सपोर्ट छ। किन छ भन्दा यतातिरको रेसिस्टेन्ट अनि सपोर्ट अनि यतातिरको सपोर्ट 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 अहिले पनि त्यही लेभलमा आइपुगेको छ। क्यान्डल यसले चाहिँ के गर्दैछ त भन्दाखेरि यो 0.618मा यो लोबाट, यहाँको लोबाट, यो लोबाट यो हाईमा फेबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। त्यही लेभलमा यसले सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ। 600 के अरे 0.618मा 235.23मा यसको 0.618 छ, आज 235मा यसले क्लोजिङ दिएको छ। अब यो लेभलबाट नै यो हाइड्रो इलेक्ट्रिसिटी कम्पनी फर्कन सक्ने सम्भावना प्रबल छ, तर बाई सिग्नल अझै दिएको छैन। तल आएर यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन हुनु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो अनि बल्ल बाई सिग्नल दिन्छ। आज भोल्युम सेलिङको भोल्युम छ, लगातार 3 दिनसम्म यसको भ्यालु घटेको रहेछ। अब भोलि आउने दिनमा भोल्युमले एभरेज लाइनभन्दा माथि यस्तै प्रकारको बाइङको भोल्युम पर्यो, त्यस पछाडि यता क्यान्डल पनि बुलिस बन्यो भने बाई सिग्नल दिन्छ अनि तपाईँहरू यहाँनिर यो सपोर्ट जोनबाट इन्ट्री गर्न सक्नुहुन्छ। अनि त्योभन्दा अगाडि हेरी यो लाइन जुन छ माथिबाट यो हाई र यो हाईलाई आधारमा खिचिएको त्यो लाइनलाई ब्रेकआउट गरेपछि मात्र इन्ट्री गर्दा अझ उचित हुन्छ। किन भन्दा यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा कहाँसम्मको हुनसक्छ भने 280देखि 290।
यो लेभलमा तपाईँहरूले बाईको लागि सोच्नु होला, 225देखि 235को एरियामा आएर बाई सिग्नल दिएपछि बाई गर्नुहोला। अनि टार्गेट कति राख्नु होला त भन्दाखेरि यो टार्गेट राखेर काम गर्नुहोला 280देखि 290 र यसलाई ब्रेकआउट गर्यो, एकदम स्ट्रङ रेसिस्टेन्ट जोन छ यो, यसलाई ब्रेकआउट गर्यो भने बल्ल पहिलाको हाई 345देखि 360सम्म यसले यात्रा तय गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहेँ। तल एउटा यो सपोर्टको लाइन हो, यो रेसिस्टेन्टको लाइन हो र आज 3 दिन लगातार 3 ब्ल्याक क्रो क्यान्डलले फर्मेसन गरेको रहेछ। यो भनेको पोजिटिभ होइन, नेगेटिभ हो। तीनवटा ब्ल्याक क्रो क्यान्डल बनाउनु भनेको अझै तल जान्छ कि भन्ने सङ्केत हो, तर योभन्दा तल नजाला जस्तो मलाई लाग्दछ, किनभने यो लेभलमा आइपुगेको छ, 225 बिलो नजाला भन्ने हामीलाई लागिराखेको छ। यस्तो अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। अब यो भोल्युमबाट हामीले भन्यौँ, यता पिभोटबाट हेर्दाखेरि यसको सपोर्ट 1 भनेको 212तिर देखाइराखेको छ, सपोर्ट 2 195तिर छ। यहाँभन्दा तल गयो भने फेरि अर्को क्यान्डलस्टिकको सपोर्ट भनेको 190देखि 202 हो, किन भन्दा यतातिर धेरै क्यान्डलले त्यहाँ सङ्घर्ष गरेका थिए, यतातिर पनि रेसिस्टेन्ट जोन छ। यो तोड्यो, ल मानौँ 225 भन्दा तल गयो भने त्यस पछाडिको दोस्रो सपोर्ट 2 भनेको 190देखि 202 हो, R1 भनेको 280देखि 290 हो, R2 भनेको 345देखि 360 हो भन्ने कुरा राख्न चाह्यो भने सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहेँ। यसको सपोर्टबाट हेर्दाखेरि यसले 225देखि 229तिर देखाइराखेको छ। रेसिस्टेन्ट यसले 275तिरको एउटा रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली र आवरली बेसबाट विश्लेषण गर्दाखेरिको अवस्था, इन्भेस्टमेन्ट सेक्टरको अवस्था र HIDCL भन्ने लार्ज क्याप कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, भिडियोले तपाईलाई केही राहत मिल्यो भने लाइक र कमेन्ट धेरैभन्दा धेरै साथीहरूले गर्नुहोला। तपाईहरुकै लाइक र कमेन्टबाट अझ हामीलाई प्रोत्साहन मिल्नेछ। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने। र हामीसँग विभिन्न सामाजिक सञ्जालमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले सबै सञ्जालको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हामीलाई आएर सेयरका कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो हिन्दूहरूको एउटा महान पर्व माघे सङ्क्रान्ति भोलि आउँदैछ। माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई, सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।